हेर त तेरो ट्युसनको कपी।
तपाईँले बुझ्दैनौ इङ्ग्लिस।
यदि कुनै जातिलाई जरादेखि मान्नुपर्छ भने उसको
त्यति साह्रो नबुझ्ने पनि छुइनँ, बुझ्छु अलिअलि।
अलिअलि बुझेर कहाँ हुन्छ, पुरै पो बुझ्नु पर्यो त।
मातृभाषालाई सर्वप्रथम मान्नुपर्छ।
पुरै बुझ्नु परेन अर्काको भाषा, म मेरो नेपाली भाषा पुरै बुझ्छु, बास भइगयो।
वर्तमान समय टेक्नोलोजी अनि इन्टरनेटको हो।
त्यस्तो भनेर कहाँ हुन्छ, जमाना इन्टरनेटको छ। भोलि पर्सि विदेश जानु पर्यो भने इङ्ग्लिस भाषा चाहिन्छ।
यसले गर्दा इङ्ग्लिस अङ्ग्रेजी भाषा अति
इङ्ग्लिसलाई इग्नोर गरेर कहाँ हुन्छ?
त्यो मलाई पनि थाहा छ।
अत्यावश्यक छ सबैको लागि।
इङ्ग्लिस चाहिन्छ भन्दैमा हामीले हाम्रो नेपाली भाषा त भुल्नु भएन नि।
अङ्ग्रेजी भाषा विश्वव्यापी भाषा हो, साथै यसको
हामी पनि पढ्छौँ नि नेपाली, कहाँ भुल्छौ?
लु त्यसो भए तेरो नाम नेपालीमा हिज्जे गर्दा।
जरुरत हर घडी पल पल हुँदैन। हामीले हाम्रो आफ्नो मातृभाषालाई पनि भुल्न हुँदैन कथकथापि।
च च छटाइकर बढाइकर, ए छटाइकर छोटाइकर, ए बढाइकर हौ। च छटाइकर म।
आफ्नै भाषामा नाम हिज्जे गर्नु नसक्ने कि त गोर्खा हो? इङ्ग्लिस स्कुल पढ्थ्यो भन्नेमा फुर्की हुन्छ, आफ्नो भाषा चाहिँ चिल्लिम।
म त कहिले फुर्की भए, मैले जानेको यति अब।
आउनुहोस्, यसरी अङ्ग्रेजी भाषासँगै अन्य भाषाहरू सँगसँगै आफ्नो भाषामा पनि पढ्न सक्नुहोस्।
आज तैँले तेरै नाम नेपालीबाट हिज्जे गर्नु जानिनस्, भोलि पर्सि तेरो सन्तानले क ख अ आ पनि चिन्नु छोड्छ, त्यसपछि तेरो सन्तान के हुन्छ तँलाई थाहा छ?
आफ्नो भाषाको अवहेलना गरौँ नत्र भने हाम्रो भविष्य भाषासँगै लोप हुन बेर हुँदैन।
के हुन्छ? दिदी, तपाईँले ठिकै भन्नुभयो, इङ्ग्लिस सँगसँगै हाम्रो भाषा पनि
जाति पनि